चाहिँ अर्को खालको कविता छ फेरि। यो फेरि हाम्रो यहाँ शान्ति म्याडमले रिक्वेस्ट गर्नुभयो।
ओके, ल ओके, ल।
ल अब हाम्रो अर्जुन सरलाई मैले यो कविता र साथीहरू सम्पूर्णलाई सुनाएँ है त। यो चाहिँ अर्कै कविता छ। यो जिब्रोको हुन्छ नि, यो जिब्रो हाम्रो कस्तो किसिमको हुन्छ, यो कुन घरमा जन्मेको, कुन संस्कारमा जन्मेको, कुन भूगोलमा जन्मेको, त्यो जिब्रो ठ्याक्कै थाहा हुन्छ। अब यो के भन्छ मेरो जिब्रो, यो मेरो जिब्रो छ नि, यो मेरो आफ्नै जिब्रो हो। तिमी यसलाई तिम्रो आफ्नो जिब्रोको आकार दिने दुस्साहस नगर। हेर्नुहोस् है, यो कतिखेर लेखेको भन्दाखेरि जब एमसिसीको यहाँ घम्सा घम्सी थियो नि, त्यतिखेर लेखेको। यो जिब्रोको जरा छ मेरो मुटुको फेदमा छ, यो तिमीले कहिल्यै भेट्न सक्दैनौ। मुटुको धुकधुकी यो मेरो जिब्रोमा तरङ्गित भइरहेको तिमी कहिल्यै महसुस गर्नै सक्दैनौ। मेरो जिब्रोको संवेदनशीलतामा जुन जुन स्वादहरू सलबलाउँछ नि, ती स्वाद र अर्थ जति नै व्याख्या गर्दा पनि तिमी बुझ्नै सक्दैनौ। मेरो जिब्रोको कोशिकाहरू बीच रगतहरूको हुन्छ नि सलबलाउने ठाउँ, मेरो जिब्रोको कोशिकाहरू बीच सञ्जाल फैलिएर बसेको गुन्द्रुकको काङलाङ किङलिङ तिम्रो प्रयोगशालामा जति नै केलाएर छुटाउन खोजे पनि ती छुटिने छैनन्। गुन्द्रुक बुझ्नुहुन्छ नि है, त्यो अलिक काङलाङ किङलिङ हुन्छ। ल, तिम्रो जिब्रोको केकको स्वादलाई मेरो जिब्रोमा बसाउन चाहन्छौ तिमी, तर कहिले मेरो जिब्रोमा रमाउने स्वाद चाखेर हेर त कस्तो लाग्छ। यो म भन्दैछु खैरेहरूलाई, सुन्नुहोस् है। मेरो किनामाको झोलमा, किनामा भनेको बुझ्नुहुन्छ, पूर्वको मान्छेले बुझ्छ, यो भटमासबाट बनाएको कुवार बनाएको हुन्छ है। मेरो किनामाको झोलमा तिमी घुल्ने दुस्साहस नगर, उता लैजाऊ तिम्रो दृष्टिद्रोही। त्यहाँ मेरो आमाले बनाएकी एक सिजवा मिठो छ। सिजवा भनेको चाहिँ लिम्बू भाषाको जाँडो है। आलुवा चामलको पिठो कुटेर मेरी आमाले बनाएको सेलरोटीलाई चुडाएर टुक्राउनु खोज्ने तिमी को हो भनेर म प्रश्न सोध्दैछु। तिमी खाऊ तिम्रो हिन्दुस्तानको गौमुतको गङ्गाजल, म आफ्नै भुटेको भात खान्छु। मेरो जिब्रोमा जबरजस्ती तिम्रो त्यो बिष्टी खुवाउने दुस्साहस नगर, मलाई मेरै तोङ्बा प्यारो छ। जसको स्वाद गएर सोध्नुहोस् पारुवाङलाई पनि। पारुवाङ भनेको हामी हिन्दू संस्कार अनुसार शिवजी भन्छौँ, उता हामी पारुवाङ भन्छौँ है त। मेरो यो जिब्रोमा जुन बनावट छ नि, त्यसको शिल्पी मेरी आमा हुन्। उनकै धुकधुकीले एउटा एउटा पल टिप्दै जोड्दै यो जिब्रोलाई मेरो जिब्रोलाई आफ्नो उच्चारणका अनगिन्ती लचकतामा नाच्ने बनाएकी हो। र म भित्रको मञ्चमा मेरो जिब्रो जसरी नाच्छ नि, त्यसरी चाहिँ अरू कोही नाच्नै सक्दैन। भन्नुको मतलब म लिम्बू भाषा जसरी बोल्न सक्छु, कुलुङ राईले कुलुङ भाषा जसरी बोल्न सक्छन्, हाम्रो तराईवासी साथीहरूले जसरी बोल्न सक्छन्, त्यसरी त अन्यले सिके त्यो बनावटी मात्रै हुन्छ, त्यसरी कोही बोल्नै सक्दैन भन्नु खोज्या। पहिले पहिले मैले भनेको कि मेरो जिब्रो नै मेरो भूगोलको गाउँको मानचित्र हो। जस्तै म हाउ भने लाखे भने पनि यो पूर्वको भनेर चिनिन्छ हो। अनि त्यस पछाडि कसैले देउडा गीत गायो भने पश्चिम भनेर चिनिहालिन्छ, कसैले चाहिँ अब त्यो बिचको टेन्टेडे मिन्टेडे गायो भने यही कोसीदेखि यता र यतादेखि यताको मान्छे भनेर चिनिन्छ। त्यो भन्नु खोजेँ है मैले। पहिले पहिले नै मैले भनेको थिएँ नि कि मेरो जिब्रो नै मेरो भूगोलको गाउँको मानचित्र हो।
ट्याङट्याङ मान्ट्याङ।
यो मानचित्रलाई तिम्रो उपनिवेश बनाउने दुस्साहस नगर। यो मानचित्रको मान राख्न म जे पनि गर्न तयार छु। हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै मिठो कविताको लागि धन्यवाद। धेरै राम्रो कविता रहेछ। तपाईँहरू धेरै ठाउँदेखि भेला हुनुभएको रहेछ है। म त यतै काठमाडौँ आसपासको हुनुहुन्छ होला भन्ने लागिरहेको थियो।